23 गते यो चाहिँ स्टेट फेलरको स्थिति हो।
उहुँ। हजुर। उहुँ।
यो चेन अफ कमान्ड अब यो कसरी चाहिँ, किनभने यो प्रहरीले जुन गोलीहरूको प्रयोग गरेको छ, जुन मेटल बुलेट प्रयोग गरेको छ, वास्तवमा चाहिँ के छ नि त्यो चाहिँ यो कुनै आतंककारी या विदेशी सेनासँग लाई हान्ने गोली हो।
उहुँ। हजुर।
त्यो निहत्था नागरिकहरू आफ्ना नानीहरूलाई त्यस्तो गोली प्रयोग गरिँदैन।
उहुँ।
भिड नियन्त्रणको लागि, राइट कन्ट्रोलको लागि त्यस्तो प्रयोग गरिँदैन। यो lethal weapon must be avoid.
हजुर।
मैले त सर्वोच्च अदालतमा जब यो कोरियाको जुन विद्यार्थीहरू मारिए नि, कोरिया जान खोजेको बालकुमारी जुन घटना भयो, उनीहरूलाई गोली हानियो।
उहुँ। उहुँ। हजुर, हजुर। अह।
अनि मैले सर्वोच्च अदालतमा रिट पिटिसन फाइल गरेँ।
उहुँ।
मैले भने अन्तर्राष्ट्रिय कानुनले यसको इजाजत दिँदैन, हाम्रो लोकतन्त्रले यसको इजाजत दिँदैन, हाम्रो संविधानमा राइट टु लाइफ, जीवनको अधिकार भनेको छ, जीवन खोज्न पाइँदैन, मृत्युदण्ड त नेपालमा दिन पाइँदैन भने एउटा चाहिँ निहत्था मान्छे नागरिकमाथि गोली हान्न पाइन्छ?
उहुँ। हजुर।
प्रदर्शन गर्न पाउनु नागरिकको फन्डामेन्टल राइट्स हो।
उहुँ।
एउटा नागरिकले आफ्नो फन्डामेन्टल राइट्स एक्सर्साइज गर्दाखेरि राज्यले त्यो राइट्सलाई त प्रोटेक्ट गर्ने हो, फेसिलिटेट गर्ने हो, सहजीकरण गर्ने हो र त्यो आवाजहरू सुन्ने हो।
उहुँ।
तिनीहरूको टाउकोमा तानी ताकी ताकी, छातीमा ताकी ताकी गोली हानिएको छ। म त त्यो दिन ट्रमा सेन्टरमा पुगेको थिएँ, सिभिल हस्पिटल पुगेको थिएँ।
उहुँ।
मैले त्यहाँ हेरेको छु कि त्यो उनीहरूलाई गोली जुन लागेको छ त्यो मैले त लास घरमा पनि मैले भने म त्यहाँ हेर्छु, त्यहाँ लगियो। मैले हेरेँ टाउकोमा गोली हानिएको छ, छातीमा गोली हानिएको छ र घाइतेहरूलाई पनि भेटेँ।
उहुँ।
उनीहरूको अधिकांशलाई जो बचेका छन् तिनलाई हान्न चाहिँ छातीमा हानिएको थियो, तर कसैको यस्तो यस्तो पाखुरामा लागेको छ।
हजुर।
एकजना मान्छे, एकजना भाइलाई 8 ठाउँमा गोली हानिएको रहेछ।
अहो।
अनि त्यति मात्र होइन, अब भुइँमा लडिसकेपछि पनि त्यो बुटले हानिएको रहेछ, बुटले त्यो
अस्पतालभित्रै छिरेर पनि यस्तो गरिएको भन्ने खबरहरू छन्।
कुटिएको रहेछ।
हजुर।
भनेपछि यो त जुन बर्बरतापूर्वक यो जुन नरसंहार भयो, जुन आफ्नै नागरिकमाथि यत्रो क्रूर दमन भयो, यो चाहिँ स्टेट क्रिमिनालिटी हो र this a very heinous crime and heinous crime should not go unpunished.
उहुँ। उहुँ। उहुँ।
यस्तो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन। त्यसकारण यो 23 गतेको त यो सबै फेरि सामने आउनै पर्यो र यिनीहरूलाई तत्काल चाहिँ के छ भने दण्डको दायरामा ल्याउनु पर्यो।
हजुर।
दण्ड नदिनुको विकल्प छैन। त्यो भनेको त नेपालमा राज्य छैन भन्ने हुन्छ नि। र एउटा कुरा म यो पनि चेतावनी दिन चाहन्छु, यदि यहाँ यो भएन भने हामीले त अन्तर्राष्ट्रिय समुदायमा अहिले चाहिँ यो इन्टरनेसनल क्रिमिनल कोड भन्ने छ, त्यसको त नेपाल पार्टी छैन।
उहुँ। हजुर।
त्यसमा त मुद्दा जानलाई के त सेक्युरिटी काउन्सिलले नै नेपालको सिचुएसनलाई रेकमेन्ड गर्नुपर्ने हुन्छ, फरवार्ड गर्नुपर्ने हुन्छ नेपालको सिचुएसनलाई।
अह।
त्यहाँ त अलि टेक्निकली गाह्रो छ, तर संसारमा मोर देन 100 कन्ट्रीहरू यस्ता छन् जसले चाहिँ के छ भने युनिभर्सल जुरिडिक्सन, विश्वव्यापी क्षेत्राधिकार, अर्थात् के छ भने कहीँ यदि गम्भीर अपराध भएको छ, मानवता विरुद्धको अपराध भएको छ, त्यस्तो अपराध चाहिँ के छ भने त्यो जहाँ घटित भए पनि हामी आफ्नो देशमा उनीहरूलाई दण्डित गर्नेछौँ, पक्राउ पुर्जी जारी गराउने भन्ने छ।
उहुँ। उहुँ।
र त्यस्तो मोर देन 100, जस्तो भन्नुहोस् न अहिले जर्ज बुशलाई संसारका धेरै देशहरूले पक्राउ पुर्जी जारी गरेका छन्।
उहुँ।
उनी स्विजरल्यान्ड जान सक्दैनन्। एकचोटि क्यानाडाको भ्रमण चाहिँ क्यान्सल गर्नु पर्यो। राम्सफिल्ड रक्षा मन्त्री उनी चाहिँ बेल्जियमबाट उनलाई एयरलिफ्टेड गरियो, युएस एम्बेसीबाट एकैचोटि एयरपोर्ट लगियो।
उहुँ।
उनीहरूलाई चाहिँ के छ भने गिरफ्तार गर्नुपर्छ भनेर आवाज आउन थाल्यो। भन्दाखेरि निदरल्यान्डले, धेरै देशहरूले यस्तो कानुन बनाएको छ, बेलायतले कानुन बनाएको छ।
उहुँ।
त्यसकारण यिनीहरूलाई चाहिँ के छ भने एउटा अन्तर्राष्ट्रिय रूपमा पनि पक्राउ पुर्जी जारी गराउनु पर्ने हुन्छ र यिनीहरूलाई दण्डित गर्नुपर्ने हुन्छ।